काठमाडौँमा रहेको धरहरा, दमकमा रहेको भ्यु टावर, नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, गोदावरीमा रहेको सनराइज सभा हल, बुटोलमा रहेको अन्तर्राष्ट्रिय सभा हल र बुटोलमै रहेको बुटोल अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र गरी यी 6वटा संरचनाहरूको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा टेन्डर मार्फत निजी क्षेत्रलाई दिने गरी सरकारले तयारी थालेको छ। यति मात्रै नभएर केही समय अगाडि मात्रै यही सरकारले जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौँडा कपडा उद्योग, विराटनगर जुट मिल, बुटोल धागो कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर र हेटौँडा सिमेन्ट कारखाना पनि निजी क्षेत्रलाई दिनको लागि वर्गीकरण समिति बनाइसकेको छ। यी मध्येमा धरहराको सञ्चालन गर्ने जिम्मा स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरले मागेको थियो, तर महानगरलाई नदिई अब निजी क्षेत्रलाई सरकारले दिने भएको हो। यसरी सरकारी संरचना र उद्योगहरूलाई निजी क्षेत्रलाई चलाउन दिँदै गर्दा देशलाई कति फाइदा वा घाटा हुन्छ र यसले गर्दा भोलि कस्तो अवसर वा असर पुर्याउन सक्छ त, आउनुहोस् आजको यस भिडियोभित्र डिटेलमा चर्चा गर्नेछौँ। अन्तर्राष्ट्रिय स्तरमा यो कुरालाई निहाल्ने हो भने निजी क्षेत्रले गर्दा देशको अर्थतन्त्र उकास्न धेरै मद्दत भएको देखिन्छ। तर भारत, नेपाल जस्तो देशलाई हेर्ने हो भने यसरी सरकारी सम्पत्तिको व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिँदै गर्दा देशलाई नाफाको सट्टा उल्टै घाटा हुने गरेको इतिहास छ। जस्तै केही उदाहरणहरूलाई हेरौँ, जसमा पहिलो उदाहरण भनेको पशुपति क्षेत्र विकास कोषमा रहेको गौशाला धर्मशाला मारवाडी सेवा समितिलाई चलाउन दिने राज्यको त्यो निर्णय। यो हालसालै मात्रै निकै चर्चामा आएको एक विवाद हो। महिनाको लाखौँ भाडा उठ्ने सो क्षेत्रमा मारवाडी समितिले कौडीको दरमा अर्थात् नगण्य रूपमा भाडा चाहिँ राज्यलाई बुझाउँदै आएका थिए। विगत यतिका वर्षदेखि भाडामा मोजमानी त गरे गरे, त्यसपछि पनि मैयानी हक लाग्ने भन्दै ठुलो लफडा पनि गरे। अझ यतिसम्म कि जिल्ला अदालत काठमाडौँले यसमा समितिको हक लाग्दैन भनेर आदेश गर्दासम्म पनि टेरेनन् र पुनरावेदन गर्दापछि पनि केही सिप नलागेपछि बल्ल बल्ल यो विवाद साम्य भएको छ। अब यस्तै दोस्रो उदाहरण हो बाँसबारी छाला जुत्ता उद्योगको। 2044 सालतिर उद्योगको सानो एउटा टुर्का जमिन चाहिँ भाडामा भन्दै लिएको चौधरी समूहले बिस्तारै बिस्तारै त्यो क्षेत्रफललाई बढाउँदै आफ्नो बनाएर यत्तिका वर्षसम्म सञ्चालन गरेको र निकै ठुलो मेहनत र सङ्घर्षपछि योभन्दा अघिल्लो सरकारको नेतृत्वमा चाहिँ चौधरी समूहको पन्जाबाट छुटाएर त्यो जग्गा चाहिँ नेपाल सरकारको स्वामित्वमा ल्याउन सफल भएको घटना तपाईँ र हामी सामु ताजा नै छ। यति मात्रै नभएर नेपाली काङ्ग्रेसले राज्यले जुत्ता सिलाउने काम गर्ने होइन भन्दै सोही छाला जुत्ता उद्योगलाई निजीकरण गरिदिएपछि अहिले त्यो उद्योग कहाँ छ र के गर्दैछ भन्ने नाम निशाना समेत छैन। यस्ता उदाहरणहरू त कति छन् कति। हाम्रो जस्तो राजनीतिक अस्थिरता भएको देशमा निजी क्षेत्र सियो बनेर छिर्ने अनि फाली बनेर निस्किने गरेको। अब यो त एउटा पाटो थियो निजी क्षेत्रलाई दिँदै गर्दाखेरि राज्यलाई हुने घाटाको, तर यसको अर्को एउटा नयाँ पाटो पनि छ, जुन हो सिन्डिकेट लगाउँदै राज्य र नागरिकलाई मौकामा चौका हान्दै लुटधन्दा मचाउने, जसको उदाहरण केही समय अगाडि मात्रै बाढी र पहिरो आएर उपत्यकाबाट बाहिरिने र भित्रिने सबै सडक मार्गहरू बन्द भएको मौका छोपेर निजी एयरलाइन्सहरूले हवाई भाडामा अर्थात् टिकटमा चाहिँ मचाएको लुटधन्दा हो। जब कुनै पनि देशमा सरकारभन्दा निजी क्षेत्र बलियो हुँदै जान्छ र सरकारको नीति गतिलो हुँदैन र देश चलाउने एउटा शासक गतिलो हुँदैन अथवा त्यो देशमा चाहिँ राजनीतिक स्थिरता हुँदैन भने तब यस्तै यस्तै हुने गर्दछ। अब यति सबै भन्दै गर्दा निजीकरण वा निजी क्षेत्र चाहिँ कामै नलाग्ने भन्न खोजेको होइन। यदि निजी क्षेत्रले पनि राज्यलाई सही तरिकाले कर तिर्दिएको खण्डमा देशको अर्थतन्त्रलाई उकास्न र रोजगारीमा निकै ठुलो सफलता मिल्न सक्छ। माथि नाम लिएका ती 8वटा सरकारी उद्योगहरू विगत लामो समयदेखि बन्द छ र राज्यको लागि अहिले ती उद्योगहरू चाहिँ सेतो हात्ती पाल्नु बराबर नै भइरहेको पनि छ। अब यसो झट्ट हेर्दाखेरि बन्द भएर बस्नुभन्दा निजी क्षेत्रले चलाएर कमसेकम राज्यलाई कर, देशमा उत्पादन र केही नागरिकलाई रोजगारी दिए त राम्रै कुरा हो भनेर एउटा सकारात्मक दृष्टिकोण पनि बनाउन सकिन्छ। तर के गर्नु, तपाईँ र हामीले देखिरहेकै छौँ निजी क्षेत्रले आफूले प्रयोग गरेको बिजुलीको बिल तिर्नसम्म पनि कति ठुलो नौटङ्की अहिले गरिरहेको छ र यस्तै एनसिएल जस्ता ठुला निजी कम्पनीहरूले राज्यलाई अर्बौं अर्बको कर तिर्दैन, उल्टै उसलाई चाहिँ छुट गर्नुपर्ने अवस्था आउँछ। हो, यही र यस्तै कारण अर्थात् राज्यलाई सही तरिकाले कर नतिर्दिने अनि सुरुमा भाडा र टेन्डर भन्दै लिएर बिस्तारै बिस्तारै सरकारी कागजी घोडाहरू मिलाएर सबै जमिन अथवा सबै कुरा हडप्न खोज्ने नियतले गर्दा हाम्रो देशमा सरकारी सम्पत्ति निजीकरण हुनु वा निजी क्षेत्रलाई जिम्मा लगाउनु चाहिँ समग्रमा राज्यको लागि लाभदायक चाहिँ देखिँदैन। अब हेर्न बाँकी छ यी माथिको 8वटा उद्योग र त्यो 6वटा जुन सरकारी संरचना छ, यो 14वटा चाहिँ तपाईँको केही समयपछि आजको 10-15 वर्षपछि साँच्चै निजी क्षेत्रले गर्दाखेरि राज्यलाई कर आउँछ या त्यो पनि जसरी बाँसबारी छाला जुत्ता उद्योग हराउँदै गयो त्यसरी हराउँदै जान्छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। र हाम्रो अनुरोध त के हो भने सकेसम्म यस्ता कुराहरू चाहिँ नेपाल सरकारको व्यवस्थापनमा राम्रोसँगले चल्यो भने देश र जनताको लागि धेरै ठुलो फाइदा हुन्थ्यो। तर विडम्बना छ यस्ता सबै कुराहरूमा हरेक कुरामा राजनीति घुसेको कारणले गर्दाखेरि निजी क्षेत्रले लाई नै दिनुपर्ने बाध्यता अहिलेको सरकारले देखेको होला सायद। यो विषयमा तपाईँको विचार के छ जस्ता त्यस्तै कमेन्ट गर्नुहोला।